नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टिङ फर मेटेरियल अर्थात् पिरियोडिक इन्भेन्ट्री सिस्टमको चाहिँ हामी एनइबीमा सोधेका क्वेसनहरू सल्भ गर्नेछौँ। तर आजको यस भिडियोमा हामी इम्पोर्टेन्ट क्वेसन सल्भ गर्दैछौँ। तपाईँहरू झुक्किने खालको क्वेसन सल्भ गर्दैछौँ, तर सजिलो चाहिँ छ है, झुक्किन सक्ने खालको क्वेसन छ। म आज यो सल्भ गर्न जाँदैछु। सकेसम्म आजको यस भिडियोमा हामी पिरियोडिक इन्भेन्ट्री सिस्टमको सकेसम्म चारवटै मेथडको चाहिँ हामी सोलुसन गर्ने प्रयास गर्छौँ। कृपया तपाईँहरूले भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला है त। र क्वेसन एकदमै इम्पोर्टेन्ट छ आजको, तपाईँहरू झुक्किन सक्ने खालको क्वेसन छ। क्वेसन ब्याङ्ककै क्वेसन हो र तपाईँहरूलाई म क्वेसन यहाँ बोर्डमा पनि डिस्प्ले गराइदिनेछु। यो यसमा साल लेखेको छैन, तर क्वेसन ब्याङ्कको पिरियोडिकको अन्तिममा भएको क्वेसन हो ल। यो पिरियोडिकको अन्तिममा भएको क्वेसन हो यो। अब क्वेसन नम्बरहरू अहिले मेरो क्वेसन ब्याङ्कमा अहिले 13 नम्बरमा छ, तपाईँहरूको अब 12, 13, 14 कति नम्बरमा हुन्छ। क्वेसन इम्पोर्टेन्ट छ। यो क्वेसन ब्याङ्कको पिरियोडिकको लास्टको छ है त, पिरियोडिकको लास्टको क्वेसन छ यो। ध्यान दिएर हेर्नु होला। क्वेसन मैले तपाईँहरूलाई बोर्डमा डिस्प्ले गराइदिएको छु है त। यो यहाँनिर हामीलाई 13 नम्बर छ। यहाँ बोर्ड नम्बरभन्दा पनि क्वेसन चाहिँ एकदमै ध्यान दिनु होला है त। यो क्वेसनमा हामीलाई following are the transaction for the firm of the purchase and sales of the goods for the month of June भनेर दिएको छ। यहाँ हामीलाई क्वेसनमा चाहिँ बिगिनिङ इन्भेन्ट्री दिएको छ, सुरुमा बिगिनिङ इन्भेन्ट्री दिएको छ, पर्चेज दिएको छ दुईटा। अनि अर्को तपाईँहरू झुक्किने कुरा चाहिँ के त भन्दा अरू सबै क्वेसनमा चाहिँ सेल्स युनिट दिन्थ्यो, महिनाको अन्तिममा टोटल सेल्स युनिट कति हो दिन्थ्यो। यहाँ सेल्स युनिट दिएको छैन। तपाईँहरू ठ्याक्कै झुक्किने, तपाईँहरूले बिगार्ने, तपाईँहरू ओहो मैले हिसाब मिलाएर आएँ भनेर रमाउनुहुन्छ, तर बिगार्ने कुरा चाहिँ यहाँ छ है त। यहाँ के छ भन्दा सेल्स युनिट दिएको छैन। At the end of the June company found 500 unit of ending inventory. यहाँ इन्डिङ इन्भेन्ट्री दिएको छ, यो सेल्स युनिट होइन, 500 युनिट बेच्यो भन्न खोजेको होइन। यो चाहिँ के हो त भन्दा 500 युनिट चाहिँ बाँकी छ अरे के हो। यहाँ 500 युनिट बाँकी छ भनेर दिएको छ यो क्वेसनमा। अब यो क्वेसनमा हामीले के गर्नु पर्यो भन्दा सेल्स युनिट निकाल्नु पर्यो। सबभन्दा पहिला सुरु म तपाईँहरूलाई सेल्स युनिटको चाहिँ फर्मुला लेखिदिइहाल्छु है त। यहाँनिर एउटा म तपाईँहरूलाई सेल्स युनिटको फर्मुला पहिला लेखिदिएँ। सेल्स युनिट इक्वल टु के हुन्छ भन्दा कति बिक्री गर्यो त भन्दाखेरि अब हामीले कन्सेप्चुअली पनि बुझ्न सक्छौँ। सुरुमा हामीसँग बिगिनिङ कति थियो? बिगिनिङ सुरुमा हामीसँग beginning plus purchase minus closing गर्यो भने सेल्स आउँछ। कसरी आउँछ भन्दाखेरि हेर्नुहोस् त, सुरुमा हामीसँग 800 युनिट बिगिनिङ थियो, बिचमा हामीले 570 र 930 पर्चेज गर्यो। अब टोटल म तपाईँहरूलाई यहाँनिर सेल्स युनिट निकाल्ने फर्मुला अन्तिममा बाँकी रहेको भनेको चाहिँ कसरी निकाल्ने भन्दा सुरुको र पर्चेज गरेको भनेकै हामीसँग एभाइलेबल टोटल हो। टोटल मध्ये अन्तिममा बाँकी रहेको घटायो भने के आउँछ त? बिक्री गरेको आइहाल्छ त। बिगिनिङ र पर्चेज जोड्यो भने टोटल हामीसँग अभाइलेबल आउँछ। हामीसँग अभाइलेबल भएको मध्ये बाँकी रहेको घटाएपछि के हुन्छ त? सेल्स आउँछ है। सेल्स युनिट निकाल्नको लागि beginning plus purchase minus closing गरिदिने है। अर्थात् सेल्स युनिटको फर्मुला तपाईँहरूले कति ठाउँमा पढ्नु पनि भएको छ, अरू च्याप्टरहरूमा पनि पढ्नु भएको छ। Sales equal to opening stock plus production minus closing भनेर पनि पढ्नु भएको छ नि त। कुनै कुनै अरू अरू च्याप्टरमा पनि sales equal to opening stock plus production minus closing भनेर पढ्नु भएको छ। त्यही हो, ओपनिङ स्टक प्लस प्रोडक्सन भनेको पर्चेज माइनस क्लोजिङ, त्यही नै हो ल। यसरी हामीले के निकाल्न सक्छौँ भन्दाखेरि सेल्स युनिट निकाल्न सक्छौँ। त्यसो भए सेल्स युनिट यहाँ कति हुन्छ त भन्दा बिगिनिङ इन्भेन्ट्री कति दिएको छ यहाँ? 800 युनिट, 800 युनिट प्लस पर्चेज भनेको दुईवटा दिएको छ, पर्चेज दुईवटा दिएको छ, एउटा 570 हो, अर्को पर्चेज कति दिएको छ भन्दाखेरि 930 हो, 930 हो, माइनस क्लोजिङ स्टक भनेको कति दिएको छ त? At the end of the June company found 500 unit of closing, closing 500 दिएको छ। यति गर्दाखेरि हाम्रो टोटल कति हुन्छ त भन्दा ल क्यालकुलेसन गरौँ। 800 प्लस 570 प्लस 930 माइनस 500 इक्वल टु 1800 unit. यो चाहिँ 1800 युनिट चाहिँ के हो त भन्दा सेल्स युनिट हो। अब सेल्स युनिट आयो है, सेल्स युनिट चाहिँ बल्ल आयो। त्यो 500 युनिट सेल्स युनिट होइन, नझुक्किनु होला। यही कुरा चाहिँ तपाईँहरूको लागि नयाँ कुरा हो। अब क्वेसनमा हामीलाई पिरियोडिकमा जहिले पनि मैले भनिहालेँ, पिरियोडिक भन्ने बित्तिकै चारवटै मेथडमा यही बक्साबाट हिसाब गर्नुहोस्, तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। त्यसो भएदेखि हामीले सबभन्दा पहिला कस्ट अफ गुड्स अभाइलेबल निकाल्छौँ। कस्ट अफ गुड्स अभाइलेबल भनेको हामीसँग अभाइलेबल भएको सामान। यसको लागि हामीले बिगिनिङ र पर्चेजलाई जोडेर निकाल्ने भनिहालेँ मैले। बिगिनिङ भनेको 800 इन्टु 30, 800 युनिट इन्टु 30 रुपियाँको रेट हो। पर्चेज भनेको चाहिँ 570 इन्टु 35, 570 इन्टु 35। अर्को पर्चेज भनेको 930 इन्टु 37, 930 इन्टु 37। ल, यो कति कति आउँछ क्यालकुलेसन गरेर यसलाई लेखिदिउँ होला है त। 800 इन्टु 30, 800 इन्टु 30, 24,000, 24,000। 570, 570 इन्टु 35, यो 19,000, 19,950। अर्को 930 इन्टु 37, अर्को छ 34,410 रुपियाँ छ। यो भइहाल्यो। अब क्यालकुलेसन गरिदिउँ है त। 800 प्लस 570 प्लस 930, 2300 युनिट, 2300 युनिट। यो युनिटको टोटल भयो। एमाउन्टको टोटल पनि हामी लेखिदिन्छौँ। 24,000 प्लस 19,950 प्लस 34,410, यो भनेको 78,360। यो भइहाल्यो। अब अर्को कुरा है, अर्को कुरा म तपाईँहरूलाई कस्ट अफ गुड्स सोल्ड निकाल्न सिकाउँदैछु। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि पहिलो कुरो त यो कति रुपियाँको सामान बिक्री गर्यो भनेको। कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि कतिको सामान बिक्री गर्यो भन्दाखेरि हामीले कति युनिट बिक्री गरेको, पहिलो कुरो हामीले 1800 युनिट बिक्री गरेको, 1800 युनिट बिक्री गरेको इन्टु हो। मैले भने नि तपाईँहरूलाई यो पिरियोडिकमा वेटेड एभरेज र सिम्पल एभरेजमा चाहिँ, वेटेड एभरेज र सिम्पल एभरेजमा चाहिँ हामीले कति रुपियाँको रेटमा सामान बेच्ने त्यो चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। म सामान बिक्री गर्ने रेट निकालेर देखाइदिन्छु तपाईँहरूलाई है त। त्यसो भए सामान बिक्री गर्ने रेट भनेको weighted average rate of inventory equal to के हो त भन्दाखेरि फर्मुला मैले पहिला पनि लेखाइदिइसकेको छु तपाईँहरूलाई। Cost of goods available divide by के हो त भन्दाखेरि टोटल युनिट अभाइलेबल हो, equal to cost of goods available यो डिभाइड बाई यो। यसरी बुझ्नुहोस्, यो सामान बिक्री गर्ने रेट कसरी निकाल्ने भन्दा फर्मुला त छँदैछ, कहिलेकाहीँ फर्मुला बिर्स्यो भने पनि याद गर्नु होला कि वेटेड एभरेजमा यो डिभाइड बाई यो गरेर 78,360 divide by 2300 unit, 2300 unit equal to यो छँदैछ डिभाइड बाई 2300 युनिट 34.06 इक्वल टु रुपिज 34.06। यो भइहाल्यो। ल, सामान बिक्री गर्ने रेट भइहाल्यो 34.06, 34.06, अर्थात् यो 1800 युनिट हो सेल्स युनिट भनेको। एमाउन्ट चाहिँ कति आउँछ त टोटल भन्दा इन्टु 1800, 1800 यो भनेको आउँछ रुपिज 61,325, 325। मैले राउन्ड अप गरेर लेखिदिएँ ल, 61,325। अब हामीले कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्ने कसरी भन्दा कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नको लागि, अन्तिमको इन्भेन्ट्री निकाल्नको लागि कस्ट अफ गुड्स अभाइलेबल योबाट यसलाई घटाइदिने है, योबाट यसलाई घटाइदिने। 78,360 minus 61,325 equal to ल यो 78,360 minus 61,325, 17,035, 17,035। यो चाहिँ कस्ट अफ इन्डिङ इन्भेन्ट्री 17,035 यति भइहाल्यो। ल, अब एउटा कुरा म तपाईँहरूलाई ढिलो नगरी, हामीलाई इक्जाममा विशेष गरी पिरियोडिकमा सिम्पल एभरेज मेथड सोधेको छैन, तर पनि म तपाईँहरूलाई यही क्वेसनमा यो सिधै वेटेड एभरेज मेथड सक्यो। हामीलाई इक्जाममा सिम्पल एभरेज मेथड खासै सोधेको छैन, तर सोध्दैन भन्ने कुरा होइन, उत्तिकै इम्पोर्टेन्ट छ। म तपाईँहरूलाई यही क्वेसनलाई सिम्पल एभरेज मेथडबाट पनि गर्नु पर्यो भने के गर्ने त, कसरी गर्ने भन्दा सिम्पल फरक हुँदैन। सिम्पल एभरेज मेथड पनि सबै यही हो, उयो एउटा रेट निकाल्ने मात्रै फरक हो। मानौ कि यही क्वेसनलाई सिम्पल एभरेज मेथडबाट गर्नु पर्यो भनेदेखि, मानौ मैले यहाँ सिम्पल एभरेज भनेर तपाईँहरूलाई लेखिदिएँ है त। मानौ यही क्वेसनलाई सिम्पल एभरेज मेथडबाट गर्नु पर्यो भने चेन्ज कहाँनिर हुन्छ त भन्दा चेन्ज हुने ठाउँ एउटै मात्रै हो। ल म तपाईँहरूलाई देखाइदिन्छु चेन्ज कहाँनिर हुन्छ त भन्दा सिम्पल एभरेज मेथडबाट हामीले गऱ्यौँ भनेदेखि यहाँ अब यो एउटा चेन्ज हुन्छ है, यहाँनिर एउटा कुरा मात्रै चेन्ज हुने, हाम्रो अरू चेन्ज हुँदैन। सिम्पल एभरेज मेथडबाट हिसाब गर्दाखेरि कहाँनिर चेन्ज हुन्छ याद गर्नु होला है त। ल ल ल है त। त्यसो भएदेखि मैले तपाईँहरूलाई सिम्पल एभरेजमा चेन्ज हुने भनेको अब हामीले यो निकाल्दाखेरिको रेट चेन्ज हुन्छ है, रेट चेन्ज हुन्छ। अब याद गर्नु होला है त, सिम्पल एभरेज मेथडमा अब हामीले पहिला सुरु सिम्पल एभरेज मेथडमा हामीले यो कति, यो 1800 युनिट जुन बिक्री गर्छौँ यो कति रुपियाँको रेटमा बिक्री गर्ने रेट निकाल्नुपर्ने हुन्छ। त्यो रेट निकाल्ने फर्मुला भनेको चाहिँ के हो त भन्दा sum of the rate divide by के हो भन्दा नम्बर अफ रेट हो। हामीले कति रुपियाँको रेटमा सामान बिक्री गर्ने भनेर चाहिँ हामीले रेट निकाल्नुपर्ने हुन्छ। Sum of the rate divide by number of rate. Sum of the rate भनेको चाहिँ रेटहरूलाई जोड्ने, त्यो बिगिनिङ र पर्चेसको रेट छ नि, बिगिनिङको रेट कति छ 30 रुपियाँ, 35 रुपियाँ र 37 रुपियाँ हो। 30 plus 35 plus 37 divide by number of rate भनेको कतिवटा रेट छ त 3टा रेट छ हो। यसैलाई क्यालकुलेसन गर्ने, हेर्नुहोस् त 30 प्लस 35 प्लस 37, 30 प्लस 35 प्लस 37 हो, डिभाइड बाई 3 गर्दाखेरि कति आउँछ त भन्दा इक्वल टु रुपिज 34 आउँछ हो। 34 रुपियाँको दरले बिक्री गर्ने। त्यसो भए यहाँनिर 1800 इन्टु 34 गर्ने हो, इन्टु 1800 गर्दा यो आउँछ 61,200 रुपियाँ। यो आउँछ 61,200 रुपियाँ, याद गर्नुभयो होला, भइहाल्यो। अब हामीले यो आउँछ रुपिज 61,200। अब हामीले इन्डिङ इन्भेन्ट्री निकाल्नु पर्यो भने के गर्ने त, योबाट यो घटाएर इन्डिङ निकाल्ने, गुड्स अभाइलेबलबाट गुड्स सोल्ड घटाएर योबाट यो घटाउने, याद गर्नु होला। यो निकाल्नको लागि माइनस 61,200, त्यसो भए 78,360 माइनस 61,200 भनेपछि 17,160 रुपिज 17,160, 17,000 कति त 160 रुपियाँ भइहाल्यो। सिम्पल एभरेज पनि यही क्वेसनलाई मैले सिम्पल एभरेज मेथड बाट पनि गरेर सिकाइदिएँ। लगातार हामी अहिले एउटा क्वेसन सल्भ गऱ्यौँ वेटेड एभरेज र सिम्पल एभरेज। क्रमै अनुसार हामी लिफो र फिफो मेथड पनि गर्दैछौँ। मैले भनिहालेँ हामीले एकदम बेस्ट टेक्निक्सबाट हिसाब गर्दैछौँ, 3 मार्क्समा आउँछ र हामीलाई यो मेथडबाट गर्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। यो फर्मेटिङबाट गर्नुहोला, हाम्रो कलेजका सम्पूर्ण भाइ बहिनीहरूले यही फर्मेटिङ अनुसार हिसाब गर्नुहुन्छ। त्यसैले अब हामी एनइबीमै सोधेका केही अरू थप क्वेसनहरू, लिफो फिफोको क्वेसनहरू सल्भ गर्नेछौँ है त। ल मैले तपाईँहरूलाई फेरि एनइबीमै सोधेको अर्को क्वेसन लिएर आएको छु। यो हामीलाई क्वेसन ब्याङ्कको 2081 सेट डीमा भएको क्वेसन छ, याद गर्नुहोला। क्वेसन हेर्नुहोला, 2081 सेट डी छ यहाँ, 2081 सेट डी, अर्थात् यो मसँग भएको क्वेसन ब्याङ्कमा 5 नम्बरमा छ। नम्बर याद नगर्नुहोला, सेट याद गर्नुहोला, 81 सेट डी। रिक्वायर्डमा हामीलाई लिफो मेथड सोधेको छ, पिरियोडिकको लिफो। तपाईँहरूलाई सजिलो छ यो method, periodic inventory system, same बक्सा, लगभग लगभग सबै तरिका उस्तै, एकदम सजिलो छ। फर्मुला पनि त्यति धेरै याद गर्नुपर्ने छैन, त्यसैले तपाईँहरूलाई सजिलो छ है त। र यो मेथडमा हामीले यहाँ डेटहरू लेखिरहनु पर्दैन है। ल त्यसो भएदेखि हामीलाई यो क्वेसन हेर्नु होला, the following are the store transaction for the month of Ashwin. Question bank अर्थात् बोर्डमा डिस्प्ले भएको क्वेसन छ, क्वेसन एउटै हो है त। सुरुमा हामीलाई ओपनिङ इन्भेन्ट्री दिएको छ, त्यसपछि दुईटा दिएको छ पर्चेज। पर्चेज दुईटा दिए पनि, तिनवटा दिए पनि, चारवटा दिए पनि, जुन जुन डेटमा दिए पनि पर्चेज मतलब भएन, एउटा जोडेर लेखिदिने हो सबै है, डेटहरू मतलब भएन।
सेल्स पनि दुईटा देला, तिनटा देला, चारवटा देला, मतलब भएन, जोडेर लेखिदिने हो, एउटै सेल्स बनाउने हो। ल, पर्चेजलाई पनि जोडेर टोटल गर्ने हो, सेल्सलाई पनि जोडेर टोटल गर्ने हो। हामीलाई डेट फरक फरक दिए पनि टोटल पर्चेज कति हो, टोटल सेल्स कति हो त्यो गर्ने हो। कहिलेकाहीँ झुक्काउन सक्छ, सेल्स दुईटा दिन सक्छ, दुईटा दुई डेटमा सेल्स दियो भने दुइटै जोडिदिने है। टोटल सेल्स याद गर्ने हो हामीले। ल, सबभन्दा पहिला त रिक्वायर्डमा हेर्छु म, LIFO method under periodic system भनेको छ। लिफोबाट हिसाब गर्नु पर्यो, पिरियोडिक सिस्टम अनुसार हिसाब गर्नु पर्यो। अरू कुरा हामीलाई केही पनि छैन। लिफोबाट हिसाब गर्नु पर्यो, पिरियोडिक सिस्टम अनुसार हिसाब गर्नु पर्यो। सबभन्दा पहिला cost of goods available for sold नै निकाल्छु मैले। यसमा बिगिनिङलाई र पर्चेजलाई जोडिदिने हामीले। बिगिनिङ कति छ याद गर्नु होला, 200 युनिट इन्टु 5, 200 युनिट इन्टु 5 भनेको बिगिनिङ हो। पर्चेज दुईटा डेटमा दिएको छ, एउटा 500 युनिट इन्टु 6 रुपियाँ, अर्को पर्चेज दिएको छ 700 युनिट इन्टु कति त 7 रुपियाँ। यति देखाएको छ। 7 5 12 13 1400 युनिटमा टोटल 1400 युनिट हुन्छ। 5 दुना 10 0 0 1000 हुन्छ, 6 पञ्चे 30 0 0 3000 हुन्छ, 7 7 जा 49 0 0 हुन्छ। ल, त्यसो भएदेखि ल 4008 8900 हुन्छ टोटल है। टोटल 8900 हुन्छ यो रुपिज 8900, 4 5 7 8। ल है त, यो भइहाल्यो। अब हामीले यो त हामीले भनिहालेँ LIFO LIFO method भनेर। लिफो मेथडमा हामीलाई कुनै केही फर्मुला एक्स्ट्रा चाहिँदैन। लिफो मेथडमा केही पनि हामीलाई फर्मुला एक्स्ट्रा चाहिँदैन। तर बुझ्नुपर्ने कुरा के त भन्दा यहाँ कति युनिट बिक्री गरेको छ, 1100 unit. Total sales during the month of Ashwin 1100 unit भनेको छ नि। फर्मुला केही पनि युज गर्नु पर्दैन लिफो र फिफो। अहिले हामीले लिफोबाट हिसाब गर्दैछौँ। लिफो भनेको लास्टबाट सामान बेच्दै जाने, सामान बेच्दा अब तलबाट बेच्दै जाने। फिफो भन्यो भने चाहिँ माथिबाट सामान बेच्ने, लिफो भन्यो भने तलबाट सामान बिक्री गर्ने हो। त्यसो भए मैले भनिहालेँ लिफोबाट हिसाब गर्दैछौँ, तलबाट सामान बेच्ने। हामीले टोटल अहिले 1100 युनिट सामान बिक्री गर्नुपर्ने छ। 1100 युनिट सामान बिक्री गर्नुपर्ने छ र सामान 1100 युनिट बेच्दाखेरि तलबाट बेच्ने। जम्मा 1100, यहाँ त छन त हामीसँग 1400 छ, 1400 बेच्ने होइन, सबै बिक्री गर्ने होइन, कस्टमरले जति माग्यो त्यति बिक्री गर्ने। अहिले कस्टमरलाई हामीले बिक्री गर्नुपर्ने जम्मा 1100, त्यही पनि लिफो मेथडबाट भनेको तलबाट बेच्ने। तलबाट बेच्ने भनेपछि पहिला 1100 बेच्नको लागि पहिला 700 युनिट तलबाट बेच्ने, 7को रेटमा इक्वल टु 4900। अब टोटल 1100 पुऱ्याउन कति बाँकी छ त? 700 त बेच्यो, 1100 पुऱ्याउनको लागि अब 8 9 10 11 400, 400 यहाँबाट पुग्छ कि पुग्दैन त? यहाँबाट 400, यहाँ 400 छ कि छैन त भन्दा यहाँ 400 पुग्छ नि त। यहाँ त टोटल 500 छ भनेपछि यस 500 सबै बेच्ने होइन कि टोटल 1100 भनेपछि यहाँबाट 700, अब 1100 पुऱ्याउनको लागि यसबाट जम्मा 8 9 10 11 400 मात्रै बेच्ने, 400 बेच्ने, 6को रेटमा बेच्ने, कति हुन्छ त? 2400 भयो, सिद्धियो। भनेपछि अब हामीले यहाँनिर कति हुन्छ त? 4900 प्लस 2400, 7300 इक्वल टु रुपिज 7300। यो पनि भयो क्लियर कम्प्लिट। अब कस्ट अफ इन्डिङ इन्भेन्ट्री कसरी निकाल्ने भन्दा योबाट यो घटाएर निकाल्ने सधैँ, इन्डिङ इन्भेन्ट्री निकाल्ने योबाट यो घटाएर निकाल्ने हो सधैँ। त्यसो भएदेखि 8900 माइनस 7300 1600 रुपियाँ इक्वल टु 8900 माइनस कति त 7300 इक्वल टु रुपिज 1600, रुपिज कति त 1600। सकियो त, गाह्रै छैन यो एकदम। यो पिरियोडिक भन्ने बित्तिकै एकदमै सजिलो है तपाईँहरूलाई। यो 3 मार्क्स त यसै आउँछ तपाईँहरूलाई, गाह्रो छैन, तर ध्यान दिएर त हेर्नु पऱ्यो नि त। सजिलो त त्यसै आउँदैन नपढिकन, याद गर्नु पऱ्यो, पढ्नु पऱ्यो, प्र्याक्टिस गर्नुहोस् होला। इजी नेपाल च्यानल हेरेर प्र्याक्टिस गर्नुभयो भने मैले तपाईँहरूलाई ग्रेड 12 को एउटै प्लेलिस्ट छ जहाँ सम्पूर्ण कोर्सहरू फुल कोर्स तपाईँहरूलाई एभाइलेबल छ। साथीलाई सेयर गर्नुहोला। भिडियो अत्यन्तै राम्रोसँग मेहनत गरेर मैले पनि पढाएर हालेको छु, तपाईँहरूले पनि साथीहरूलाई सेयर गर्न नभुल्नुहोला है त। ल, लिफो मेथड सँगसँगै म तपाईँहरूलाई अर्को पनि एउटा फेरि क्वेसन सल्भ गर्नेछु है त। हामीले जतिवटा क्वेसन सल्भ गरे पनि सल्भ गर्ने एउटै तरिका छ, एकदमै सजिलो छ। त्यसैले अब मैले तपाईँहरूलाई धेरैवटा क्वेसनहरू सल्भ गरिसकेको छु। थप एउटा क्वेसन अझै हामीलाई एनइबी इक्जाममा सोधेको नम्बरभन्दा पनि क्वेसन याद गर्नु होला। मसँग भएको क्वेसन ब्याङ्कमा चाहिँ 8 नम्बर अर्थात् 2079 GIE set A question तपाईँहरूले क्वेसन ब्याङ्क अर्थात् यहाँ डिस्प्ले गरेको क्वेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ। क्वेसन ब्याङ्क अर्थात् डिस्प्ले भएको कुनै पनि क्वेसन ब्याङ्कमा यो क्वेसनहरू मिलि नै हाल्छ है त। त्यसो भए हामीलाई यो क्वेसन फिफो मेथड छ, फिफो मेथड छ, त्यसैले मैले यहाँ तपाईँहरूलाई फिफो मेथड भनेर लेखिदिएँ। फिफो मेथड, अघि हामीले लिफो सल्भ गऱ्यौँ, अब फिफो मेथडको क्वेसन छ यो। फिफो मेथडबाट हामीले यसलाई सल्भ गर्नुपर्ने छ है। 2079 GIE set A, हामीलाई यहाँ following inventory, purchase and sales सबै इन्फर्मेसन दिएको छ। रिक्वायर्ड हेर्नु होला, cost of ending inventory and cost of goods sold using FIFO method under periodic. FIFO periodic, पिरियोडिकमा फिफोबाट गर्नु पर्यो हामीले। र यहाँ सबै कुरा दिएकै छ, बिगिनिङ इन्भेन्ट्री दिएको छ, पर्चेज दिएकै छ है, बिगिनिङ र पर्चेज दिएकै छ हामीलाई। त्यसो भएदेखि बिगिनिङ र पर्चेज हामीलाई क्वेसनमा दिएकै छ। अब हामीले यहाँनिर कस्ट अफ गुड्स अभाइलेबल निकाल्नको लागि, सुरुमा कस्ट अफ गुड्स अभाइलेबल निकाल्नको लागि बिगिनिङ र पर्चेजलाई जोडिदिने। बिगिनिङ र पर्चेज दुईटा जुलाई 1मा दिएको छ। बिगिनिङ दिएको छ 400 इन्टु कति हो त, सरी 8 नम्बर, 400 इन्टु 5 दिएको छ बिगिनिङ। त्यसपछि पर्चेज दिएको छ एउटा 600 इन्टु 6 दिएको छ, अर्को 300 इन्टु 4 दिएको छ। 4 पञ्चे 20, 2000, 6 छक्का 36, 0 0, 3 चौको 1200। ल, यति चाहिँ हामीलाई दिएको छ, यो याद गर्नु होला। त्यसो भएदेखि सबभन्दा पहिला 6 4 10, 11 12 1300 युनिटमा 1300 युनिट छ हामीसँग। र अर्को यो रुपिजमा चाहिँ 36 46 56 66 6800, ल रुपिज 6800 छ। अब हामीलाई यो क्वेसनमा कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि लिफो फिफोमा यो कस्ट अफ गुड्स सोल्ड निकाल्न फर्मुला चाहिँदैन नि है, हामीलाई लिफो फिफोमा फर्मुला चाहिँदैन। त्यसो भएदेखि अब कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि कति युनिट बिक्री गर्ने त? Total sales during the July कति दिएको छ? 950 युनिट दिएको छ है त। 950 युनिट टोटल सेल्स दिएको छ। अब हामीले के विचार गर्नु पर्यो भन्दा 950 टोटल बिक्री गर्ने यो फिफो मेथड हो। फिफो मेथडमा माथिबाट बिक्री गर्ने कि तलबाट भन्दा फिफो मेथडमा माथिबाट बिक्री गर्ने। कति बिक्री गर्ने भन्दा 950 युनिट बिक्री गर्ने। 950 युनिट माथिबाट बिक्री गर्ने, याद गर्नु होला ल। सबभन्दा पहिला कति बेच्ने? 400 युनिट बेच्ने 5को रेटमा। अब 950को लागि टोटल जम्मा 950 बेच्ने। अब सेकेन्डमा 600 छ, 600 मध्ये सबै बेच्ने होइन, सबै बेच्यो भने त 6 र 4 हजार भइहाल्छ नि त, 1000 बिक्री गर्ने होइन नि त। हामीले जम्मा 950 मात्रै बिक्री गर्नुपर्ने छ भनेपछि सुरुको 400 400 नै गर्ने। यहाँबाट कति बिक्री गर्यो भने 950 हुन्छ त भन्दा यहाँबाट चाहिँ कति मात्रै बिक्री गर्ने भन्दा 550 मात्रै बिक्री गर्यो भने 550 इन्टु कतिको रेट त 6को रेट भनेपछि यहाँ 600 मध्ये सबै नबेच्ने के, हामीलाई त 950 मात्रै बिक्री गर्नु छ नि त, त्यही भएर माथिबाट 400 यहाँबाट 550 है त। ल, यो चाहिँ अलिकति बुझ्नुपर्छ है, सामान्य कुरा त तपाईँहरूले बुझ्नै पर्छ नि, 12 कक्षा पुगिसक्नुभयो। 550 इन्टु 6 भनेपछि यो हुन्छ इक्वल टु 3300, 3343, 5300, 5300 टोटल हुन्छ। अब इन्डिङ इन्भेन्ट्री निकाल्न तपाईँहरूलाई थाहा नै छ। इन्डिङ इन्भेन्ट्री निकाल्न योबाट यो घटाइदिने, 6800 minus 5300 equal to rupees कति हुन्छ त? 6800 माइनस 5300 अर्थात् 1500 रुपियाँ बाँकी हुन्छ, इक्वल टु 1500 रुपियाँ। ल, हामीले आजको यस भिडियोमा पिरियोडिकको चारैवटा मोडलहरू सल्भ गऱ्यौँ, LIFO, FIFO, weighted average, simple average. तपाईँहरूले आफैले पनि प्र्याक्टिस गर्नुहोला, क्वेसन ब्याङ्कको अरू क्वेसनहरू, बुकमा भएको अरू क्वेसनहरू, सबै कुराहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। र हामी पिरियोडिकको लगभग लगभग क्वेसनहरू हामीले सल्भ गऱ्यौँ। नेक्स्ट पार्टमा हामी सकेसम्म पर्पेचुअलको क्वेसनहरू सुरु गर्ने प्रयास गर्छौँ है त। र पिरियोडिक सायद मलाई लाग्छ तपाईँहरूले अब गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा हामी सम्पूर्ण फेरि पनि भेट्ने बाचा गर्दछौँ। सम्पूर्णलाई टाटा बाई बाई है त। ल, आजको भिडियोमा यति नै गरौँ होला।